म त भोलि गइहाल्छु लाहुर सरर गोहरपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोहरपुर रेलै सरर गोहरपुर रेलैमा। फर्किआउँछु छिट्टै फर्किएर भरोसा दिन बिदै। म त भोलि गइहाल्छु लाहुर सरर गोहरपुर रेलै सरर गोहरपुर रेलैमा। मलाई मात्रै मायाकै पिर छ, मायाको मन को तिर छ, को तिर छ। म त भोलि गइहाल्छु लाहुर सरर गोहरपुर रेलै सरर गोहरपुर रेलैमा। तिम्रो माया छ मलाई कति, मेरो तिमीलाई रहेनछ एक रति। म त भोलि गइहाल्छु लाहुर सरर गोहरपुर रेलै सरर गोहरपुर रेलैमा। छुटुनी छुटुनी कसो गरी छुटुनी छुटुनी, तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिवन। हे तिम्रो मेरो दुवैको सानो बिग्र्यो जीवन। हे तिम्रो मेरो दुवैको हे सानो बिग्र्यो जीवन।
भर्खरै हेर्नुभयो हामीले अर्घाखाँचीकी
त्यो गीत नराखिदिन होला नि त्यहाँ
सानी बहिनी सुषमा रायमाझीको आवाजमा।
अर्को गाउँदा।
अब हामी उहाँकै मुखबाट उहाँकै परिचय खुलाउन चाहन्छौँ। मैले मात्रै चिनेर त भएन, हाम्रा श्रोताहरूले चिन्न उत्सुक हुनुहुन्छ, कुन जिल्लाकी होलिन्, कुन ठाउँकी होलिन्, अनि उनले यस्तो गाउँदै यति राम्रो स्वर भयो कि के गर्दै होलिन् भनेर हाम्रा जनता बुझ्नको लागि उत्सुक हुनुहुन्छ। त्यसको लागि म उहाँकै मुखबाट उहाँको परिचय खुलाउन चाहन्छु। यसरी हजुरको शुभ नाम बहिनी?
हजुर नमस्कार, मेरो नाम सुषमा रायमाझी।
हजुरले के गर्नुहुन्छ अहिले?
इक्जाम लिन बसेको।
कतिको एक्जाम दिनुभएको?
12 12।
टुवेल्भको एक्जाम दिइसक्नुभएको भए 2-3 महिना तपाईँ खाली पिरियड हुनुहुन्छ। त्यो पिरियडमा तपाईँ के गर्ने विचार गर्नुभएको छ?
केही नै
बस्ने अलावा मानिसले, हरेक मान्छेले बस्ने अलावा पनि केही काम गर्छ, केही सिद्धान्त हुन्छ, उसका केही सपनाहरू हुन्छन्। उसले चाहिँ म यसो गरेपछि यस्तो हुन्छ भन्ने उसको सिद्धान्त हुन्छ। तपाईँको के छ?
गीत गाउने त्यही नै हो।
गीत गाउने यति रुचि भएको मान्छेले अनि अहिलेसम्म किन अगाडि नबढ्नु भएको? कुनै अवसर नपाएर हो?
हजुर
कुनै अवसर नपाएर हो?
हजुर
स्कुलमा तपाईँलाई कुनै प्रतियोगिता होइन हुन्छ नि, अनेक सांस्कृतिक कार्यक्रमहरूमा प्रतियोगिता हुन्छ, भाग लिने हुन्छ, इत्यादि कार्यक्रममा तपाईँलाई भाग लिने अवसर मिलेन?
मिलेको थियो।
अनि गाउनुभयो, अनि सरहरूको कमेन्ट अथवा सबै जनताको श्रोताको कस्तो आयो प्रतिक्रिया?
राम्रो छ
राम्रै छ, ठिक छ, हामी पनि एकदमै राम्रो छ, साथ दिन्छौँ, स्वरले एकदमै साथ दिएको छ। तपाईँले सबैभन्दा पत्रकार कलाकार भनेको देशकै गहना हो र उसको क्षमता भनेको यति धेरै हुन्छ, यति धेरै हुन्छ, उसले देख्यो भने टिप्न सक्छ। तपाईँमा के छ? तपाईँ त्यस्तो कुनै चिज देख्यो भने त्यसलाई टिपेर गीत गाउन सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ हो। तपाईँ सधैँ यस्तै हिम्मत र हौसला राख्नुहोस्। तपाईँ एक दिन राष्ट्र अन्तर्राष्ट्रिय कलाकार बनेर ठुलो मान्छे बनेर दुनियाँले चिन्नेछ। अनि तपाईँको अहिले सबैभन्दा रुचि भनेकै के हो?
त्यो गीत गाउने नै हो।
गीत गाउने नै हो। एउटा गीत गाएर सुनाइदिनु न है थोरै।
के गर्ने?
म त त्यही गाएँ।
हे छोडी जाने मनु होइन, तर धुरु धुरु रोइहाल्नु पर्छ र म त भोलि गइहाल्छु लाहुर सरर गोहरपुर रेलै सरर
हस्त
गोहरपुर रेलैमा।
मिठो लाग्यो, साह्रै मन मुटुमा बस्न सफल तिम्रो आवाज छ। तिमी एकदमै कोसिस गर्दै गयो भने अझै यो स्वरमा मिठास आओस्, अझै तिमी चाहिँ राष्ट्रकै गहना बन्न सफल भए भन्दै यति तिम्रो नाम त हामी सुनिहाल्यौँ। अब तिम्रो परिचय पनि खुलाइदिउँ न, कहाँ घर कहाँ हजुरको?
तिन तपाईँ भयो कि दुईवटा?
तपाईँको घर चाहिँ कहाँ नि?
अर्घाखाँची भूमिका स्थल 9 डेवा।
डेवादेखि आउनुभएको है। डेवा त एकदमै सुन्दर ठाउँ छ अरे है, म गएको चाहिँ छैन होइन, त्यहाँको नाममा मैले अति नै सुनेको। अनि त्यहाँ डेवातिरका मान्छेहरू त अति नै गाउनप्रति रुचि भएको अरे। हजुरलाई अझै एउटा गीत गाएर सुनाइदिनु न है।
के गर्नु? ए मलाई छोडेपछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगानी, अब मेरो जिन्दगानी पिर नै जानी भयो। तिमीलाई धेरै माया गर्थे, तिम्रै बन्ने चाह थियो, मैले कति माया गर्थे, तिमीलाई पनि थाहा थियो। तिमीले मलाई छोडेपछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगानी, अब मेरो जिन्दगानी पिर नै जानी भयो।
तर म एउटा पर्सनल कुरा सोध्न चाहेँ है, यो गीत मात्रै होला कि आफ्नो जीवनमा यथार्थ होला?